यस फेसबुक र युट्युब च्यानल मार्फत हेरिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म बोधराज थापाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ सफलता कसरी प्राप्त गर्ने, सफलता प्राप्त गर्नको लागि के गर्नुपर्छ त भन्ने विषयमा आज म चर्चा गर्नेछु। सफलता प्राप्त गर्न सर्वप्रथम सत्य कर्म गर्नुपर्छ। सत्य कर्म गर्न जरुरी छ। तपाईँ सफल बन्नुभयो भने सबैको नजरमा हाई हाई होइन्छ। नचिनेका व्यक्तिले पनि नाता लगाउँदै आउँछ भनेदेखि यदि तपाईँ सफलता बन्नु भएन भनेदेखि तपाईँको नाता सम्बन्ध पनि बिग्रिन्छ। त्यसकारण सफल बन्न जरुरी छ। हेरौँ केही सफल बन्ने उपाय। सफलता बन्नको निम्ति सर्वप्रथम तपाईँलाई तीन कुरा चाहिन्छ। त्यो हो स्वस्थ सम्बन्ध र बचत। स्वस्थ शरीरमा स्वस्थ हुनु पर्यो, सम्बन्ध गाढा हुनु पर्यो र बचत हुनु पर्यो, अनि मात्रै तपाईँ सफलता हासिल गर्न सक्नुहुन्छ। सफलता कसरी प्राप्त गर्ने? असल मान्छेलाई भगवान्ले जहिले दुःख दिन्छन्, असल मान्छेलाई भगवान्ले जहिले दुःख दिन्छन् तर साथ छोड्दैनन्। खराब मान्छेलाई सब थोक दिन्छन् तर साथ दिँदैनन्। हो, भनाइको अर्थ के हो त? हेरौँ, महाभारतका कुन्तीका छोरा कर्ण जन्मदेखि नै दुःख पाए। विभिन्नका समयमा बाधा अड्चन सामना गर्दै आफ्नो सपना पुरा गरेर भगवानको दुःख दिए, तर साथ जुनसुकै समय पनि साथ दिएका थिए कर्णलाई। त्यसै गरी महाभारतको अर्को पात्र हुनुहुन्थ्यो दुर्योधन, जसको जन्म राजखानदानमा भएको थियो, तर अहङ्कारी र बलवान छु भन्ने कारणले गर्दाखेरि उसलाई के भयो त? साथ पाएनन् र युद्ध गर्नु पर्यो, युद्धमा हार बेहोर्नु पर्यो। हो, असल मान्छेलाई जहिले भगवान्ले दुःख दिन्छन् तर साथ छोड्दैनन्। खराब मान्छेलाई सब थोक दिन्छन् तर साथ दिँदैनन्। तपाईँलाई जहिले भाग्यले मात्र सफल बनाउँदैन जब इमान्दारी र अनुशासित भएनौँ भनेदेखि। हो, म थोरै इक्जाम्पल दिनेछु, उदाहरण दिन्छु रामायणको, होइन? रावणले सीतालाई हरण गरी लङ्का पुर्याएका थिए। रावणले सीतालाई हरण गरी लङ्का पुर्याएका थिए। लङ्का जाने क्रममा राम, लक्ष्मण, हनुमान बानर सेनासहित लङ्का पुगे सीतालाई फर्काउनको निमित्त र भनेका थिए रावणलाई सीता फिर्ता देऊ, तर मानेनन्। रावणले फिर्ता दिएनन् र युद्ध गर्नु पर्यो। र युद्ध गर्ने क्रममा रावणको हार भयो र राम लक्ष्मणको जित भएको थियो। र मर्ने बेला रावणले भनेका थिए कि मेरो अहमताको कारणले गर्दाखेरि तिमीहरूको जित भयो, म ब्राह्मण हुँ, तिमीहरू क्षेत्रीय हौ र पनि त तिमीहरूको जित भयो। र त्यसै गरी मेरो अहमता घमण्डको कारण र मेरो दाजुभाइ मिलाएर बस्न नसक्नुको कारणले गर्दाखेरि मेरो हार भयो। हो, तपाईँलाई जहिले भाग्यले मात्र सफल बनाउँदैन, यो भन्न खोजिएको जब इमान्दारी र अनुशासित भएनौँ भनेदेखि हामी जुनसुकैको कुरामा पनि असफल हुन्छौँ। सफलता कसरी प्राप्त गर्ने? जति ठुलो समस्या त्यति धेरै सिकाइ, जति ठुलो समस्या त्यति धेरै सफलता, जति ठुलो सफलता त्यति धेरै ख्याति। हो, म इक्जाम्पल दिनेछु, उदाहरण दिनेछु। गएको वर्ष एसईको नतिजा कति विद्यालयहरू निल गएका थिए, कति विद्यालयहरू निल गएका थिए र व्यवस्थापन र प्रधानाध्यापकलाई अब सिकाएको छ क्या। जति ठुलो समस्या त्यति धेरै सिकाइ। मानौँ विद्यालयमा विद्यार्थीहरू पास भएनन्, अब के सिकायो त? स्कुललाई के सिकायो त? पढाउनु पर्छ, अब राम्रोसँग अध्ययन गराउनुपर्छ भन्ने सिकायो। र जति ठुलो समस्या त्यति धेरै सफलता। जब स्कुलले टाइट गरायो, उसलाई समस्या आयो, समस्या आएपछि उसले के गर्यो? टाइट गरेर पढायो। आउँदो वर्ष त विद्यालयबाट 100% विद्यार्थीहरू पास गर्यो। गरिसकेपछि के भयो? सफलता प्राप्त भयो। सफलता प्राप्त भएपछि के भयो त? ख्याति कमायो। त्यो विद्यालयले ख्याति कमाउनेछ। को प्रधानाध्यापक थियो, को व्यवस्थापक अध्यक्ष थियो त? हो, सफलता कसरी प्राप्त पर्ने उपायहरू मैले केही कुराहरू भनिसकेको छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।